मंगल चौथीको पावन दिनमा भगवान गणेशजीले सारा जीवनमा भएका सारा दुःखलाई हरण गर्ने यो पावन दिनमा, जसको नाम रहेको छ मंगल चौथीको पावन दिनमा, यो मंगल चौथीको व्रतलाई श्रवण गर्नाले नाना विविध पीडाबाट निवृत्ति प्राप्ति भएर जीवनमा भएका सारा अभावलाई पनि परिपूर्णता प्राप्ति गर्ने यो पावन पर्व रहेको छ, जसलाई अंगारक चतुर्थी अनि मंगल चौथीको नामले पनि लिइने गर्दछ। सबैले भक्तिपूर्वक भगवान गणेशजीको आराधना वन्दना गर्दै यो कथालाई श्रवण गर्नुहोला। तपाईको जीवनहरूमा भक्तिको साथमा ज्ञान, ज्ञानको साथमा सङ्कट सारा हरण हुनेछ र जीवनमा भक्तिको उदय अवश्यमेव प्राप्ति गर्नेछ। सबैभन्दा पहिले मनले भगवान गणेशजीलाई अन्तर्हृदयबाट पुकार गर्दै प्रार्थना गर्नुहोला। विघ्न बल्ली सबै नाश, विश्वमा छ र मङ्गल, गणेश वन्दना गर्छौ बुद्धि देऊ समुज्जल। सबै श्रोताकर्ताहरूका श्री मन, हृदय अनि तनमा भगवान गणेशजीले सुख शान्ति समृद्धि प्रदान गरून्। यही नै मंगल चौथीको पावन शुभकामना दिँदै आज व्रत कथालाई श्रवण गर्दैछु, श्रवण गराउँदैछु। श्री गणेश पुराणमा ब्रह्मा र कृतवीर्य पिताको संवादमा आधारित मंगल चतुर्थी व्रत कथाको वर्णन गरिएको छ। त्यही कथा यहाँ सविस्तार कथन हुँदैछ। कृतवीर्य पिताले ब्रह्माजीसँग सोध्नुहुन्छ कि हे भगवान, अन्य चतुर्थीभन्दा मंगल चतुर्थीको व्रत किन अधिक महत्त्वपूर्ण छ? कृपापूर्वक यस कथाको महत्त्व र सविस्तार बताई बक्सनिहोस्। मनोरथ पूर्ण गर्ने सिद्धिदाता गणेशजीका अन्य पवित्र कथाहरू सुनेर पनि मेरो मनलाई सन्तुष्टि भएन। यस्तो आग्रह सुनेर ब्रह्माजीले कृतवीर्य पितालाई धैर्यतापूर्वक उत्तर दिँदै भन्नुभयो, हे राजन, म तिमीलाई गणेशजीको उत्तम व्रत कथा अंगारक चतुर्थीका विषयमा उत्तम कथा श्रवण गराउँदछु। एकाग्र चित्त भई ध्यानपूर्वक श्रवण गर। भारतवर्षको उज्जैनी नगरमा महामुनि भारद्वाज निवास गर्दथे। उनी वेदादि समस्त धर्मशास्त्रका ज्ञाता थिए। नित्य अग्निहोत्री र इत्यादिमा कर्म गर्दथे। समस्त वेदादि धर्मशास्त्रका प्रचार प्रसारका लागि शिष्यहरूलाई समस्त वेद मीमांसाहरू शास्त्रहरूको अध्ययन गराउँदथे। कुनै समयमा नदीका किनारमा बसेर आफ्नो नित्य नैमित्तिक कर्मानुष्ठान गरिरहेका अवसरमा त्यहाँ अकस्मात एउटी परम सुन्दरी स्त्रीलाई देखेर कामसक्त भए। फेरि कामदेवका बाणले घायल भएर उनी अत्यन्त कामवेगले पीडित भई पृथ्वीमा ढले। त्यही अवसरमा उनका शरीरबाट अत्यन्त तेजस्वी तेज अथवा वीर्य पृथ्वीमा पतन भयो। त्यो वीर्य पृथ्वीको गर्भमा दुलो बिलमा गयो अनि केही दिनमा पृथ्वीबाट एउटा सुन्दर कुमार उत्पन्न भयो, जसको वर्ण रक्त अङ्गारो अथवा आगाको वर्णको थियो। पृथ्वीले निकै स्नेहले उक्त कुमारलाई पालन पोषण गरिन् र कुमारका माता पितालाई पनि धन्यवाद मानिन्। जब ती कुमार 7 वर्षका भए तब ती बालकले पृथ्वीसँग सोधे, हे माता, हे वसुधा, अब अरू जस्तै म पनि मानिस हुँ, तर अरू राता छैनन्, म किन रातो भएँ? यस प्रश्नहरू सुनेर पृथ्वीले उत्तर दिँदै भनिन्, हे पुत्र, भारद्वाज मुनिको तेज स्खलन भई ममा पर्नाले त्यसैबाट नै तिमी उत्पन्न भएका हौ। त्यति बेला नै तिम्रो शरीर रातो थियो। मैले तिमीलाई पुत्रवत पालन पोषण गरे, त्यसैले तिमी आज यस अवस्थामा आइपुग्यौ। फेरि सुतजी भन्नुहुन्छ, यस्तो सुनेर ती कुमारले पृथ्वीसँग भने, यदि कसैले नै मेरो जन्म भएको हो भने, यसरी नै मेरो जन्म भएको हो भने ती पिता स्वयं मुनिले मलाई दर्शन गराई बक्सिनु अवश्य। फेरि ब्रह्माजीले भन्नुभयो, फेरि पृथ्वी देवी हे कुमारलाई लिएर भारद्वाज मुनिका आश्रममा गइन् र त्यहाँ मुनिलाई देखेर प्रणाम गर्दै भनिन्, हे मुनि, यी कुमार हजुरकै तेजबाट उत्पन्न भएको बालक हो। आजसम्म मैले यिनलाई पालन पोषण गरे, अब हजुरका सन्मुख ल्याएकी छु। अब यस कुमारलाई स्वीकार गर्नु अवश्य। यति भनी पृथ्वी महामुनिको आज्ञा लिए आफ्ना स्थानमा गइन्। भारद्वाज मुनि अत्यन्त प्रसन्न भए त्यस बालकलाई काखमा राखेर सुँघ्दै आलिङ्गन गर्दै अत्यन्त आनन्दित भए।
मुनिले शुभ समयमा बालकको व्रतबन्ध इत्यादि गराएर वेदादि शास्त्रहरूको अध्ययन गराउन थाले। साथै गणपति भगवानलाई प्रसन्न गर्नका लागि गणेशको मन्त्र पनि जाप गर्न लगाए। त्यस बालकलाई उच्च स्तरीय शिक्षाको व्यवस्था भयो। गणपति मन्त्र जाप गर, जसबाट गणेश प्रसन्न भएर तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ भन्दै गाणपत मन्त्र अथवा गणपति मन्त्र जप गर्न लगाए। महामुनि भारद्वाजीको यस्तो आज्ञा सुनेर ती बालक मुनि व्रत धारण गरेर मन्दाकिनी नदीका किनारमा आफ्ना इन्द्रियहरूलाई वशमा गरेर हृदयमा गणेशजीको ध्यान गर्दै उनै प्रभुको जप गर्दै 1000 वर्षसम्म केवल वायु भक्षण गर्दै तपस्यारत भइरहेर आफ्नो शरीरलाई अत्यन्त दुर्बल पातलो पातलो बनाई गणेशजीका निरन्तर ध्यान गरिरहेको समयमा माघ कृष्ण चतुर्थीका दिन चन्द्रमाको निर्मल उदयका साथ गणेशजीले आफ्नो अष्टभुजा रूपमा मुनिलाई दर्शन दिनुभयो। फेरि उनी भारद्वाजका पुत्रले दिव्य वस्त्रधारी भालचन्द्र नानाविध शस्त्रहरूले युक्त हातवाला सुन्दर लामो सुँडो भएका सुन्दर दाँत भएका सुर्प अथवा सुप जस्तो कर्ण भएका अनेक प्रकारका कुण्डलादि गहनाहरूले सुशोभित भएका कोटी सूर्यको समान प्रकाशमान भएका त्यस्ता गणेशजीलाई देखेर दुई हात जोडी जगदीश्वरी गणेशजी यस प्रकार स्तुति गर्न लागे। हे प्रभु, हजुर समस्त विघ्नहर्ताहरूलाई नाश गर्नेवाला, विघ्नहरूलाई नाश गर्नेवाला हुनुहुन्छ। हजुरलाई बारम्बार नमस्कार छ। देवता तथा दैत्यहरूका अधिपति सर्वशक्तिले संयुक्त निरामय नित्य निर्गुण र संसार बन्धनका कारणभूत गणहरूको भेदन गर्ने भएका यस्ता हजुरलाई बारम्बार नमस्कार छ। हे ब्रह्मवेत्ताहरूमा श्रेष्ठ हजुर नै सबैको पालनकर्ता र संहारकर्ता हुनुहुन्छ। यस्ता जगदाधार प्रभुलाई बारम्बार प्रणाम छ। ब्रह्माभन्दा श्रेष्ठ ज्येष्ठ ब्रह्मवेत्ता यस्ता हजुरलाई बारम्बार प्रणाम छ। जसको स्वरूप लक्ष्य भएर पनि परमार्थिक रूपमा अलक्ष्य भई कुलक्षणहरूको नष्टकर्ता प्रभु हजुरलाई बारम्बार नमस्कार छ। यस्ता गणपति प्रभु हजुरलाई बारम्बार प्रणाम छ। यसरी अत्यन्त विनयपूर्वक मुनिद्वारा उपासना गर्दा प्रवेश अथवा प्रवेश गर्दा गणेशजी प्रसन्न भई गणेशजीले मुनि कुमारलाई मनोवाञ्छित बल दिन्छु भन्दै मुनि कुमारलाई वरदान दिएर दिन तत्पर हुनुभयो। त्यही अवसरमा मुनिले गणेशजीसँग यस प्रकारले निवेदन गरे। मङ्गल भन्दछन्, हे देवाधिदेव, आज तपाईँको दर्शन गर्नाले मेरा आँखा तथा मेरो जन्म, मेरो ज्ञान, मेरो कुल, मेरो पर्वत मालिनी पृथ्वी पनि कृतार्थ भइन् र मेरो तपस्या पनि सफल भयो। जुन नेत्रले मैले दर्शन गरेँ, जुन वाणीले स्तुति गरेँ, आज यी दुवै धन्य भए। आज मेरो यो निवास स्थान पनि धन्य भयो, जहाँ मैले मूल गरेर पनि हजुरको स्तुति गर्न पाएँ। हे प्रभु, यदि हजुर मबाट प्रसन्न हुनुहुन्छ भने मेरो निवास स्थान स्वर्गमा होस्, देवताहरूसँग अमृतपान गर्न पाऊँ र मेरो नाम तिनै लोकमा विख्यात होस् र प्रभु हजुरको दर्शन आज माघ कृष्ण चतुर्थी मङ्गलबारका दिन भएको हुनाले यसले आजको दिन हजुरको पूजा उपासना आराधना गर्दछ। त्यसको सम्पूर्ण मनोरथ हजुरको कृपाले पूर्ण होस्। यस्ता वाक्यहरू सुनेर सिद्धि विनायक गणेश भगवानजीले भन्नुभयो, हे भूमिका पुत्र, तिमी निश्चय नै देवताहरूसँग अमृतपान गर्न सक्नेछौ। तिम्रो मङ्गलको नाम संसारमा प्रसिद्ध हुनेछ। पृथ्वीका तिमी पुत्र हौ। तिम्रो रङ्ग रातो छ, तसर्थ तिम्रो नाम अङ्गारक पनि हुनेछ। यस पृथ्वीमा जुन मनुष्यले यो मंगल चतुर्थीका दिन मेरो व्रत गर्दछ, त्यस्ता ती भक्तहरूले एक वर्षसम्म सङ्कष्टी चतुर्थी व्रत गर्नाले प्राप्त हुने सम्पूर्ण फल प्राप्त गर्नेछन् तथा तिनीहरूको कार्यमा कुनै पनि विघ्न हुने छैन। एवं उज्जैनमा तिमी परन्तप नाम गरेको राजा हुनेछ।